नमस्कार साथीहरू, आज हामीहरूले लेखाका पाँचवटा टपिक हेर्नेछौँ, जसमा बही खाता र लेखा सम्बन्धी अवधारणा, book keeping and accounting concept, गोश्वारा भौचर, बैंक नगदी किताब, journal voucher, bank cash book, सन्तुलन परीक्षण, ट्रायल ब्यालेन्स, हिसाब मिलान विवरण, रिकन्सिलिएसन स्टेटमेन्ट, नाफा नोक्सान हिसाब र वासलात, profit loss account and balance sheet। यी पाँचवटा टपिक हेर्नेछौँ क्रमैसँग। योभन्दा अगाडि हामीले एउटा भिडियो बनाइसकेका छौँ जसमा लेखाका अन्य टपिकहरू समेटिएको छ। पहिलो टपिक बुक किपिङ। बुक किपिङ भनेको के हो त? आर्थिक कारोबारहरूको सही, स्पष्ट र व्यवस्थित अभिलेख अनिवार्य हुन्छ। यस्ता अभिलेखहरू राख्ने प्रारम्भिक र आधारभूत प्रक्रिया नै बुक किपिङ हो। पहिला सुरुमा अभिलेख राख्ने प्रक्रिया भनेको प्रक्रिया बुक किपिङबाट सुरु हुन्छ। बुक किपिङलाई लेखा प्रणालीको पहिलो सिँढी मानिन्छ, जसको आधारमा सम्पूर्ण अकाउन्टिङ प्रक्रिया अगाडि बढ्छ भनेर लेख्न सकिन्छ। त्यसै बुक किपिङ भनेको आर्थिक कारोबारहरूलाई लेखा सिद्धान्त, नियम र प्रक्रिया अनुसार नियमित रूपमा राख्ने, लेख्ने कला र विज्ञान हो भनी भन्न सकिन्छ। के विद्वानको भनाइ पनि हेरौँ। आर्यन कार्टरले के भने त? Bookkeeping is the art of recording business transaction in a systematic manner भनेका छन्। यसको अर्थ व्यवस्थित रूपमा, सिस्टमेटिक रूपमा राख्ने, आर्थिक कारोबारको सिस्टमेटिक रूपमा राख्ने प्रक्रिया भन्ने हो। बुक किपिङको उद्देश्य के छ? बुक किपिङ किन गर्नुपर्छ त? यो गर्नुको फाइदा, उद्देश्य के छ हेरौँ। सबै आर्थिक कारोबारको स्थायी अभिलेख राख्नु। व्यवसाय सञ्चालन गर्दाखेरि कति कुरा आएका हुन्छन्, गएका हुन्छन्, नगदमा कारोबार भएको हुन्छ, सामान खरिद गरिएको हुन्छ, ती कुराहरूको के गर्ने, स्थायी अभिलेख राख्नु। व्यवसायको नाफा नोक्सान वास्तविक स्थिति थाहा पाउनु, नाफा नोक्सानसँगै सम्पत्ति दायित्व पनि थाहा पाउनु, लेखा परीक्षण अडिटको लागि सहयोग गर्नु, कर तथा कानुनी दायित्व पुरा गर्न सहयोग गर्नु, व्यवस्थापनलाई निर्णय लिन आवश्यक सूचना प्रदान गर्नु बुक किपिङका उद्देश्य छन्। सूचना प्रवाह गर्ने अनि नाफा नोक्सान, दायित्व सम्पत्ति थाहा पाउने र अडिट लेखा परीक्षणलाई सहयोग गर्ने, यी के भयो त उद्देश्य भए। The main objectives of bookkeeping is the keep a complete and permanent record of all transaction. अनि व्यवहारिक उदाहरण हेरौँ है। जस्तै एबिसी ट्रेडर नामको व्यवसायले निम्न कारोबार गर्यो। नगद रु 50,000 लगानी गर्यो, सामान रु 20,000 खरिद गर्यो। यस्ता कार्यहरू जर्नलमा इन्ट्री गर्ने, क्रमबद्ध रूपमा अभिलेख गर्ने। यसबाट व्यवसायलाई नाफा कति भयो, नगद कति बाँकी छ, कति सामान खरिद गरियो, सबै थाहा हुन्छ। विशेषता के छ त? आर्थिक कारोबार मात्र अभिलेख हुन्छ। बुक किपिङमा आर्थिक कारोबार मात्र अभिलेख हुन्छ। कर्मचारीको अनुशासित, कर्मचारीको इमान्दारिता त्यो के हुन्न त? अभिलेख हुन्न। प्रत्येक कारोबार प्रमाणमा आधारित हुन्छ। जस्तै सामान 20,000को खरिद गरियो भनेपछि त्यो खरिद गरेको बिल पनि त्यहाँ हुन्छ। दोहोरो लेखा प्रणाली अपनाइन्छ। दोहोरो भनेको डेबिट र क्रेडिट दुईतर्फ प्रभाव देखाउने पद्धति अपनाइन्छ। नियमित र क्रमबद्ध रूपमा लेखिन्छ, क्रमबद्ध रूपमा मितिसहित लेखिन्छ। लेखा सिद्धान्त र मान्यतामा आधारित हुन्छ। एलसी कोपरले के भनेका छन्? Bookkeeping is the concern with the permanent recording of monetary transaction भनेका छन्। बुक किपिङको महत्त्व के छ त? यसले वित्तीय अनुशासन कायम गर्छ, धोकाधडी त्रुटि पत्ता लगाउन सहयोग गर्छ, व्यवसायको प्रगति मूल्याङ्कन गर्न मद्दत गर्छ, भविष्यको योजना र बजेट निर्माणमा सहयोग पुर्याउँछ। के भयो त? बुक किपिङको महत्त्व भयो। विद्वानको भनाइ हेरौँ। वेगेन्ट, किमेल एन्ड किसो अनुसार accurate Book keeping is the fundamental foundation of sound accounting and financial decision making भने। अब सीमितता के छ त बुक किपिङको? बुक किपिङले मूल्य वृद्धिको प्रभाव देखाउँछ, नदेखाउने गर्छ, देखाउँदैन। कर्मचारीको दक्षता, व्यवस्थापनको क्षमता जस्ता गैर आर्थिक पक्ष समेट्दैन। गलत अभिलेख भएमा गलत निष्कर्ष आउँछ। के भयो त? सीमितता भयो। निष्कर्षमा के भन्न सकिन्छ? बुक किपिङ बिना अकाउन्टिङ, लेखा परीक्षण र व्यवस्थापकीय निर्णय सम्भव हुँदैन। त्यसैले बुक किपिङलाई लेखा प्रणालीको मेरुदण्ड भनिन्छ, किनकि सुरुवाती अवस्था नै त्यही हो। अनि त्यो नभएपछि त अन्य कारोबार, लेखा परीक्षण, व्यवस्थापकीय निर्णय त सम्भव नै हुन्न। व्यवस्थित बुक किपिङले व्यवसायलाई पारदर्शी, उत्तरदायी र सफल बनाउँछ। के गराउँछ? पारदर्शी, उत्तरदायी र सफल। निष्कर्षमा के भन्नु पर्यो? Good bookkeeping leads to good business भन्नु पर्यो। अब हामीले अर्को लेखा सम्बन्धी अवधारणा हेरौँ। लेखा भनेको के हो त? लेखा अवधारणाको अर्थ, एकाउन्टिङ कन्सेप्ट। लेखा सम्बन्धी अवधारणा भनेको लेखा अभिलेखन, मापन, वर्गीकरण, वित्तीय विवरण तयार गर्दा पालना गर्नुपर्ने मौलिक मान्यता, नियम र सिद्धान्त हुन्। यी अवधारणाले लेखालाई लेखामा एकरूपता, विश्वसनीयता र तुलनायोग्य बनाउँछ। अनि लेखाको अवधारणाहरू हेरौँ। व्यवसाय पृथकताको अवधारणा, बिजनेस इन्टिटी कन्सेप्ट। व्यवसाय र मालिक अलग अलग एकाइ मानिन्छ लेखामा। मालिकलाई व्यक्तिगत खर्च र व्यवसायको खर्च मानिँदैन। मालिकका व्यक्तिगत खर्चहरू व्यवसायको खर्च मानिँदैन। मालिकको घर खर्चलाई रु 10,000 निकाले र घर खर्च 10,000 निकाले चाहिँ ड्रइङ मानिन्छ, खर्च होइन। व्यवसाय र व्यक्तिको अस्तित्व फरक फरक हुन्छ, मालिक नै भए पनि कानुनी अस्तित्व। मुद्रा मापन अवधारणा, मनी मेजरमेन्ट कन्सेप्ट। लेखामा मुद्राको मापन गर्न सकिने कारोबार मात्र अभिलेख राखिन्छ। जस्तै उदाहरण, कर्मचारीको इमान्दारिता लेखामा राखिँदैन, तर तलब खर्च भनेर लेखिन्छ। निरन्तरता अवधारणा, गोइङ कन्सर्न कन्सेप्ट। व्यवसाय भविष्यमा पनि निरन्तर चलिरहन्छ भन्ने मान्यता लेखामा राखिन्छ। उदाहरण, मेसिनको लागत तुरुन्त खर्च नलेखी डिप्रिसिएसन मार्फत वर्षेनी बाँडिन्छ। यो दीर्घकालसम्म चल्छ भन्ने हुन्छ व्यवसाय। लागत अवधारणा, सम्पत्ति खरिद मूल्यमा लेखिन्छ, बजार मूल्यमा होइन। जहिले खरिद गरियो त्यही मूल्यमा लेखिन्छ। अहिले बजार मूल्य तलमाथि भएकोले प्रभाव पर्दैन। जस्तै रु 5 लाखमा जग्गा किनेको जग्गाको बजार मूल्य 8 लाख भए पनि लेखामा कति देखाइन्छ? 5 लाख नै देखाइन्छ। लेखा अवधि अवधारणा, व्यवसायको जीवनमा निश्चित समय अवधिमा विभाजन गरी नाफा नोक्सान निकालिन्छ। जस्तै आर्थिक वर्षको नाफा छुट्टै गणना गरिन्छ। मिलान अवधारणा, एक अवधिमा भएको आय र त्यससँग सम्बन्धित खर्च सोही अवधिमा मिलाइन्छ। जस्तै 2081मा बिक्री भएको सामानको लागत भने 2081मै खर्च मानिन्छ। द्विपक्षीय प्रभाव, ड्युल एसेट कन्सेप्ट। हरेक कारोबारको दुई पक्ष हुन्छ, डेबिट र क्रेडिट। उदाहरण, नगद सामान किन्ने भयो भने सामान खाता डेबिट हुन्छ, नगद खाता क्रेडिट हुन्छ। सामान आयो, नगद गयो। महसुल पहिचान अवधारणा, रेभिन्यू रिकग्नाइज कन्सेप्ट। आय कमाएको बेला मात्र लेखिन्छ, नगद प्राप्त हुँदा होइन। दर बिक्री भएको दिनमै बिक्री आम्दानी मानिन्छ। अनि सावधानी अवधारणा, सम्भावित नोक्सान तुरुन्त स्वीकार गरिन्छ, तर सम्भावित नाफा स्वीकार गरिँदैन। खराब ऋणलाई ब्याड डेब्ट प्रोभिजन बनाइन्छ, सावधानी अवधारणा हुन्छ। स्थिरता अवधारणा, एकपटक अपनाएको लेखा विधि निरन्तर प्रयोग गरिनुपर्छ। उदाहरण, डिप्रिसिएसनको स्ट्रेट लाइन मेथड परिवर्तन नगरी निरन्तर प्रयोग, अहिलेसम्म निरन्तर प्रयोग गरिरहेको छ स्ट्रेट लाइन मेथड। लेखा अवधारणाको महत्त्व के छ त? वित्तीय विवरणलाई विश्वसनीय बनाउँछ, एकरूपता ल्याउँछ अनि नतिजा तुलना गर्न सजिलो हुन्छ, लेखा परीक्षणमा सहयोग गर्छ अनि व्यवस्थापकीय निर्णयमा आधार प्रदान गर्छ। यसरी हामीले अवधारणामा के के पढ्यौँ त? व्यवसाय पृथकताको अवधारणा, मुद्रा मापनको अवधारणा, मनी मेजरमेन्ट कन्सेप्ट, निरन्तरताको अवधारणा, गोइङ कन्सर्न कन्सेप्ट, लागत अवधारणा, कस्ट कन्सेप्ट, लेखा अवधि अवधारणा, एकाउन्ट पिरियड कन्सेप्ट, मिलान अवधारणा, म्याचिङ कन्सेप्ट, द्विपक्षीय अवधारणा, ड्युल एस्पेक्ट कन्सेप्ट एस्पेक्ट अनि महसुल पहिचान अवधारणा, रिभेन्यू रिकोनाइजिङ कन्सेप्ट, सावधानी अवधारणा, कन्जर्भेटिजम कन्सेप्ट, स्थिरता अवधारणा, कन्सिस्टेन्सी कन्सेप्ट। यसरी हामीले पढ्यौँ। थप केही कुरा जानौँ। सन् 1994मा इटालीका ल्युका पेसियोलीले दोहोरो लेखा प्रणालीको सुरुवात गरेका थिए। त्यस्तै नेपालमा यो विक्रम सम्वत 2018 चैत 2 गतेबाट सुरु भएको। दोहोरो लेखा प्रणालीमा पनि यिनी माथि जति अवधारणाहरू पढियो नि, ती सबै दोहोरो लेखा प्रणालीको सिद्धान्तमा आधारित छन्। अनि नगदमा आधारित लेखा प्रणाली पनि हुन्छ, जुन नगद प्राप्त हुँदा वा भुक्तानी हुँदा मात्र कारोबारको पहिचान र लेखाङ्कन गर्ने प्रणाली हो। जसअनुसार नगद वा बैङ्कको कारोबार भएको अवस्थामा मात्र लेखा चढाउने गर्छ। यसरी निष्कर्षमा के भन्न सकिन्छ भन्दा लेखा सम्बन्धी आधारभूत अवधारणाहरू लेखा प्रणालीका मेरुदण्ड हुन्। यी अवधारणाको पालना बिना तयार गरिएको लेखा विवरण अविश्वसनीय र भ्रमपूर्ण हुन्छ। त्यसैले सही, पारदर्शी र वैज्ञानिक लेखाका लागि यी अवधारणाहरू अनिवार्य छन्। अब गोश्वारा भौचर हेरौँ। गोश्वारा भौचर भनेको के हो त? गोश्वारा भौचर र बैंक नगदी किताब। गोश्वारा भौचर लेखा प्रणालीमा कुनै पनि आर्थिक कारोबारलाई पहिलो पटक औपचारिक रूपमा लेखिने अभिलेख वा गोश्वारालाई गोश्वारा भौचर वा जर्नल इन्ट्री भनिन्छ। इङ्ग्लिसमा जर्नल इन्ट्री भनिन्छ। र गोश्वारा भौचर फारमको व्यवस्था मलेवा फारम नम्बर 10 मा गरिएको छ। यसमा कारोबारको मिति, सम्बन्धित खाताहरू, डेबिट क्रेडिट रकम र संक्षिप्त विवरण उल्लेख गरिन्छ। अनि संक्षिप्तमा के भन्न सकिन्छ भन्दा व्यवसाय भएको प्रत्येक आर्थिक कारोबारलाई डेबिट र क्रेडिट नियमअनुसार क्रमबद्ध रूपमा लेखिने प्रारम्भिक अभिलेखलाई गोश्वारा भौचर भनिन्छ। गोश्वारा भौचरका उद्देश्य के छन् त? यो चाहिँ दोहोरो लेखा प्रणालीमा आधारित हुन्छ है। अनि गोश्वारा भौचरका उद्देश्यहरू आर्थिक कारोबारको स्थायी अभिलेख राख्नु, डेबिट क्रेडिटको सही प्रयोग सुनिश्चित गर्नु, लेजर खाता तयार गर्न आधार प्रदान गर्नु, त्रुटि पत्ता लगाउन सजिलो बनाउनु, लेखा प्रणालीलाई वैज्ञानिक र व्यवस्थित गराउनु। के भयो? गोश्वारा भौचरको उद्देश्य भयो। डेबिट र क्रेडिटको सही प्रयोग भएपछि गल्ती तथा कमजोरी सजिलै पत्ता लगाउन सकिन्छ। अनि सबै व्यवसायको, बैंक तथा वित्तीय संस्थाको कारोबारहरू के हुन्छ? वैज्ञानिक र व्यवस्थित हुन्छ। साथै एकरूपता पनि प्रदान गर्छ यसले गोश्वारा भौचरले। गोश्वारा भौचरका मुख्य अङ्गहरू मिति, डेबिट हुने खाता, क्रेडिट हुने खाता, रकम, विवरण र व्याख्या, यी अङ्गहरू हुन् गोसरा भौचरका। यसको फिगर कस्तो हुन्छ भन्दा माथि म तपाईँलाई देखाउँछु। गोसरा भौचरको नमुना यस्तो हुन्छ। अब गभर्मेन्ट अफ नेपाल कुन अफिस हो त्यो अफिस, अनि जर्नल भौचर लेख्ने, अनि प्रत्येक कारोबारको छुट्टा छुट्टै गोसरा भौचर हुन्छ। अनि पार्टिकुलर एलएफ, अनि बिएच नम्बर, डेबिट क्रेडिट, अनि रिसिप्ट, यसरी तल यस्तो डिजाइनमा प्रत्येक कारोबारहरूको गोसरा भौचर गराइन्छ। गोसरा भौचरका नियमहरू छन्। नियमहरूमा जस्तै पहिला डेट लेख्छ हैन, अनि डेबिटको रकम लेख्छ, डेबिट लेख्छ, अनि क्रेडिट लेख्छ। क्रेडिट लेख्दा इङ्ग्लिसमा टु भनेर लेख्छ थोरै ड्यासमा। जस्तै यहाँ 2011को कारोबार हेर्न सक्नुहुन्छ, के के कारोबार भयो त, प्रत्येक मितिमा भएका कारोबारहरू छुट्टै छुट्टै लेखेको छ। डेबिट अनि टु लेखेपछि क्रेडिट भइहाल्यो। यसरी डेबिट र क्रेडिट फेरि बराबर आउनुपर्छ। अनि रिजन पनि खुलाउनु पर्छ। डेबिट क्रेडिट कारोबार लेखिसके पछाडि जस्तै यहाँ डिप्रिसिएसन अकाउन्ट डेबिट लेखियो, to motor van account credit भयो। Depreciation on motor van at the rate 25% के गर्यो त, डिप्रिसिएसन काट्यो। यसरी यसको प्याराग्राफमा यसको कारण पनि खुलाउनुपर्छ। प्रत्येक इन्ट्री पछि संक्षिप्त विवरण लेख्ने, डेबिट र क्रेडिट रकम बराबर हुनुपर्छ। अनि गोसरा भौचरका प्रकारहरू: साधारण गोसरा भौचर, मिश्रित गोसरा भौचर, समायोजन गोसरा भौचर। गोसरा भौचर टपिक एकदम भास्ट टपिक हो। यसभित्र धेरै कुरा जान्नुपर्ने हुन्छ हामीले, जस्तै पेस्कीदेखि रकमान्तर, अनि त्यस पछाडि आन्तरिक र बाह्य रकमान्तर, अनि राजकट्टी, यिनीहरू जान्नुपर्ने हुन्छ। साधारण गोसरा भौचरमा एउटा डेबिट र एक क्रेडिट मात्र हुन्छ। मिश्रितमा एक डेबिट धेरै क्रेडिट अथवा धेरै डेबिट एक क्रेडिट हुन्छ। समायोजन गोसरा भौचरमा वर्षको अन्त्यमा गरिने समायोजन सम्बन्धी इन्ट्रीहरू हुन्छन्, जस्तै मूल्यह्रास, अग्रिम खर्च, बाँकी आम्दानी। यो त्यो प्रश्नभन्दा तल दिएको हुन्छ, एडजस्टेबल हुन्छ। यो चाहिँ एकदम भास्ट टपिक हो, थोरै पढेर हुँदैन, यो सतही ज्ञान मात्र हो। गोसरा भौचरको उदाहरण हेरौँ। जस्तै नगद रु 1 लाखमा फर्निचर खरिद गरियो भनेपछि के भयो, फर्निचर खाता डेबिट भयो अनि नगद खाता क्रेडिट भयो। अनि त्यसमा के लेख्न पर्यो, नेपालीमा नगदमा फर्निचर खरिद गरियो भनेर विवरण दिन पर्यो। त्यस्तै रामलाई तलब रु 500 दिइयोमा के भयो, तलब खाता नाफा नोक्सान खाताको हो नि यो, अनि नगद खाता क्रेडिट 5000, रामलाई तलब भुक्तानी गरियो भनेर लेख्ने। गोसरा भौचरको महत्त्व हेरौँ। महत्त्व लेखा प्रणालीको आधारशिला हो गोसरा भौचर भनेको। वित्तीय विवरण तयार गर्न सहयोग पुर्याउँछ, पारदर्शिता र उत्तरदायित्व कायम हुन्छ, परीक्षा र व्यवहारिक लेखामा अत्यन्त महत्त्वपूर्ण हुन्छ गोसरा भौचर। बैंक नगदी किताब हेरौँ। बैंक नगदी किताब, बैंक क्यास बुक भनेको सरकारी वा सरकारको स्वामित्वमा सञ्चालन भएका कार्यालयहरूको नगद कारोबार गर्दा अभिलेख राख्ने किताबलाई बैंक नगदी किताब भनिन्छ। सरकारी वा सरकारको स्वामित्वमा सञ्चालन भएका कार्यालयहरूले नगद कारोबार गर्दा अभिलेख राख्ने किताबलाई बैंक नगदी किताब भनिन्छ। अनि बैंक नगदी किताबमा पाँचवटा खाता समावेश हुन्छन्। ती हुन् नगद खाता, बैंक खाता, बजेट खर्च, पेस्की खाता र विविध खाता।
बैंक नगदी किताब कार्य सञ्चालन स्तरमा कार्यालयहरूको गोश्वारा खाता हो। यसमा दैनिक रूपमा गरिने नगद कारोबारहरू प्रविष्ट गरिन्छ। बैंक नगदी किताब दोहोरो लेखा प्रणालीमा आधारित हुन्छ र प्रत्येक खाताको डेबिट क्रेडिट महल सहित बैंक नगदी किताबमा जम्मा 18वटा महल हुन्छन्। अहिले चाहिँ 17वटा महलहरू रहेकोमा परिमार्जित गरेर 18 महल बनाइएको हो। अनि बैंक नगदी किताबलाई मलेपा फारम नम्बर 5 भनेर जनाइन्छ। यहाँ फर्म्याट देख्न सक्नुहुन्छ, जस्तै सेन्ट्रल, प्रोभिन्सनल, लोकल गभर्मेन्ट सबैले प्रयोग गर्छन्। अनि कुन मिनिस्ट्री अफ डिपार्टमेन्ट, अनि ब्याङ्क क्यास बुक, अनि वर्ष र महिना लेख्नु पर्यो, अनि डेट भयो, voucher number, particular, cash balance नगदीय भयो, डेबिट र क्रेडिट, ब्याङ्क ब्यालेन्समा डेबिट क्रेडिट, चेक ब्यालेन्स, अनि बजेट एक्सपेन्डिचरमा बिएच अमाउन्ट आरएस हुने भयो, advance of current fiscal years given clear यो पनि यसमा हुने भयो। अनि एडभान्स भनेको के हो त? पेस्की हो। अनि advance of last fiscal years त्यो पनि हुने भयो। अनि मिसलिनियस हुने भयो। अनि रिमार्क केही बाँकी भए यसमा हुने भयो। यसरी जम्मा जम्मी 18वटा कोलम हुन्छन्। यो 18 कोलममा भएका कारोबारहरू लेखिन्छ। अनि लास्टमा total of the month, total of the previous month, total of this month गरेर यहाँ फाइनल निकालिन्छ। यो पनि निकै ध्यान दिएर गर्नुपर्छ। हिसाब मिल्न गाह्रो लाग्थ्यो मलाई। मिल्यो भने मिल्यो, मिलेन भने जति गर्दा पनि माथि एकदम सुरुदेखि नै हेर्नुपर्छ। फेरि बैंक नगदी किताबको महत्त्व हेरौँ। यो किन महत्त्वपूर्ण छ त भन्दा यसको प्रयोगबाट कार्यालयको कुनै पनि समयमा आम्दानी र खर्चको वास्तविक स्थिति थाहा पाउन सकिन्छ। अनि नगद कारोबारमा हुने हिनामिना दुरुपयोग नियन्त्रण गर्छ। लेखाको अङ्कगणितीय शुद्धता परीक्षण गर्नमा यसले सहयोग गर्छ। नगद बैंक कारोबारको बारेमा पूर्ण जानकारी दिन्छ। यो भएका 5वटा महल, 18वटा महलले पूर्ण रूपमा जानकारी दिन्छ खाताहरूबाट। विभिन्न प्रकारका वित्तीय प्रतिवेदन तयार पार्न यसले ठुलो सहयोग गर्छ। अनि बैंक नगदी किताब बनाउँदा ध्यान दिनुपर्ने कुराहरू पनि छन्। ध्यान दिनुपर्ने त बिगार्नु भएन, मिलाउनका लागि अब जहाँ जे इन्ट्री गर्नुपर्ने हो त्यही नै इन्ट्री गर्नु पर्यो। बैंक नगदी किताबमा प्रविष्ट गर्नु पूर्व सम्पूर्ण वित्तीय कारोबारहरूको गोश्वारा भौचर तयार गर्नुपर्छ। नगद खाता, बैंक खाता, बजेट खाता, पेस्की खाता, विविध खातासँग सम्बन्धित कारोबारहरू मात्रै बैंक किताबमा प्रविष्टि गर्नुपर्छ, योभन्दा बाहिरको गर्नुहुन्न। गोश्वारा भौचर तयार पार्दा डेबिट भएको रकमलाई बैंक नगदी किताबमा रहेको खाताको डेबिटमा र क्रेडिट भएको रकम क्रेडिटमा प्रविष्ट गर्नुपर्छ। यस्तै यस्तै छन्। बैंक नगदी किताब आधुनिक लेखा प्रणालीको महत्त्वपूर्ण अङ्ग हो। बैंक तथा वित्तीय संस्थाहरूमा नगद र बैंक कारोबारहरूको सही अभिलेखनका लागि यसको प्रयोग अनिवार्य मानिन्छ भनेर लेख्न सक्नुहुन्छ। सन्तुलन परीक्षण, ट्रायल ब्यालेन्स। सन्तुलन परीक्षण भनेको लेजरका सबै खाताहरूको डेबिट र क्रेडिट मौजात एकै ठाउँमा सङ्कलन गरी कुल डेबिट र कुल क्रेडिट बराबर छ कि छैन भनेर परीक्षण गर्ने विवरण हो। यसले लेखाजोखा गणितीय रूपमा सही छ कि छैन भनेर प्रारम्भिक पुष्टि गर्छ। अङ्कगणितीय शुद्धता के गर्छ? पुष्टि गर्छ। अनि विभिन्न वैज्ञानिक भन्नाले विशेषज्ञको भनाइ छ, जसमा आर्यन कार्टरका अनुसार "A trial balance is a statement prepared to test the arithmetic accuracy of the ledger" भनेका छन्। सन्तुलन परीक्षण तयार गर्नु कानुनी अनिवार्यता नभए पनि यो एउटा महत्त्वपूर्ण विवरण हो, जसले अन्तिम खाता तयारीमा आधार प्रदान गर्दछ। यो कानुनी रूपमा गराउनै पर्छ भन्ने छैन, तर यो बनाउँदा सहज हुन्छ। सन्तुलन परीक्षणको डेबिटमा खर्च, सम्पत्ति र क्रेडिटमा आम्दानी, दायित्व र पुँजीलाई समावेश गरिन्छ। सन्तुलन परीक्षणले सबै खाता शीर्षक जस्तै खर्च, सम्पत्ति, दायित्व, पुँजीको प्रतिनिधित्व गर्छ। यसैबाट नाफा नोक्सान खाता र वासलात बनाइन्छ। सन्तुलन परीक्षणका उद्देश्यहरू के के छन् त? Objectives of trial balance. लेखाजोखा गर्ने, गणितीय शुद्धता परीक्षण गर्ने, वित्तीय विवरण तयार गर्ने आधार। वित्तीय विवरण भनेको बुझ्नुभयो नि, नाफा नोक्सान र वासलात भनेको। लेखा त्रुटि पहिचानमा सहयोग, लेजर खाताको मौजात संरक्षण गर्छ। अनि सन्तुलन परीक्षणका प्रकारहरू टोटल मेथड योग विधि, ब्यालेन्स मेथड मौजात विधि सबैभन्दा प्रचलित छ। टोटल र ब्यालेन्स मेथड मिश्रित विधि। अनि सन्तुलन परीक्षणको ढाँचा अहिले हेरौँला। पहिला परीक्षणका सीमितताहरू हेरौँ। सन्तुलन परीक्षण मिल्यो भन्दैमा सबै त्रुटि पत्ता लाग्छन् भन्ने होइन, नपत्ता लाग्ने त्रुटिहरू पनि हुन्छन्, जस्तै पूर्ण रूपमा छुटेको कारोबार, समान रकममा गलत खातामा पोस्टिङ, क्षतिपूर्ति त्रुटि, सिद्धान्तगत त्रुटि आदि। सन्तुलन परीक्षणबाट अङ्कगणितीय शुद्धता जाँच गर्न, गल्ती वा कमजोरीहरू औँलाउन, खाताहरूको सारांश उपलब्ध गराउन, अन्तिम खाता तयार गर्न मद्दत गर्न, निर्णय लिनमा सहयोग गर्ने गर्छ हैन सन्तुलन परीक्षणले। यी त्यसका महत्त्व भए। अनि सन्तुलन परीक्षण तयार गर्ने तरिकाहरू के के छन् त? बाई ब्यालेन्स मेथडबाट डेबिट र क्रेडिट लेख्दै गरिन्छ। बाई टोटल मेथडबाट कसरी गरिन्छ त? ब्यालेन्स मेथडबाट अल एक्सपेन्स अल एसेट्स गरेर लेखिन्छ। टोटल मेथडबाट कुन एक्सपेन्स हो कुन एसेट्स हो त्यो सबै लेखिन्छ। अनि सन्तुलन परीक्षण नमिल्नुका कारणहरू के के छन् त? कारण भन्नु र सीमितता भन्नु एउटै हो। पहिला त पोस्टिङ नै गलत गरेपछि गलत नतिजा आउँछ। अनि गलत रकम जोडेमा र शेष निकाल्दा गल्ती भएमा, पोस्टिङमा गल्ती भएमा भनिसकेँ मैले। कुनै खातामा सन्तुलन परीक्षण सार्न भुलेमा, मौजातको रकम सार्न छुटेमा, सन्तुलन परीक्षणको जोड गल्ती भएमा, रकम डेबिट क्रेडिटमा रकम फरक गरी पोस्टिङ गरेमा, यो मैले अगाडि पनि भनिसकेकी छु, डबल भनिरहेकी छु तपाईँहरूलाई याद होला भनेर। यस्तो गरेमा के हुन्छ त? सन्तुलन परीक्षण मिल्दैन। यी नै सीमितता पनि हुन्। बैंक तथा वित्तीय संस्थामा यसको महत्त्व के छ त? बैंक तथा वित्तीय संस्थाहरूमा दैनिक लेखाजोखा नियन्त्रण, आन्तरिक लेखा परीक्षणको आधार, वित्तीय प्रतिवेदनको प्रारम्भिक चरण, नियामक रिपोर्टिङमा सहयोग भनेर लेख्न सकिन्छ। निष्कर्षमा सन्तुलन परीक्षण लेखा प्रणालीको अनिवार्य चरण हो भनेको छ। अनि यसको लेखा अभिलेखले प्रारम्भिक शुद्धता सुनिश्चित गर्छ र वित्तीय विवरण तयार गर्न मजबुत आधार प्रदान गर्छ भन्न सकिन्छ। हिसाब मिलान विवरणको अर्थ, हिसाब मिलान विवरण भनेको रिकन्सिलिएसन स्टेटमेन्ट। हिसाब मिलान विवरण भन्नाले दुई फरक अभिलेखमा देखिएका एउटै खाताको मौजात फरक परेमा ती फरक पर्नुको कारण पहिचान गरी सही मौजात मिलान गरी देखाउने विवरण हो। रिकन्सिलिएसन, केही गलत छ भने त्यसलाई सच्याउने। पासबुक र ब्याङ्क बुक, क्यास बुक र पासबुक भनेको बुझ्नुपर्छ सर्वप्रथम त। जब व्यावसायिक संस्थाले बैङ्कमा खाता खोलेर बैङ्क मार्फत कारोबार गर्दछन्, यसले आफ्नो व्यवसायलाई पनि बैङ्क महल भएको उचित प्रकारको नगद पुस्तिका प्रयोग गरेर कारोबार अभिलेख राख्छन् हैन। अर्कोतर्फ बैङ्कले पनि आफ्ना ग्राहकहरूले जम्मा गरेको रकम र झिकेको रकमको अभिलेखका लागि एउटा पुस्तिका प्रयोग गर्छ जसलाई पासबुक भनिन्छ। ग्राहकले प्रयोग गर्नलाई क्यासबुक हैन, अनि ब्याङ्कले प्रयोग गर्नलाई पासबुक। अनि पासबुक र ब्याङ्क बुकमा केही फरक आयो भने त्यसलाई कसरी मिलान गर्ने त, त्यसको बारेमा हिसाब मिलान रिकन्सिलिएसन स्टेटमेन्टमा हुन्छ, जानकारी दिन्छ। दुई पुस्तिकामा मौजात फरक पर्नुका कारणहरू पत्ता लगाई सकेसम्म भिन्नताका कारणहरू उल्लेख गरी व्यवसायले एउटा विवरण बनाउँछ जसलाई बैङ्क हिसाब विवरण भनिन्छ हैन, ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट भनिन्छ। अर्थात् नगद पुस्तिका वा बैङ्कको पासबुक बीचको मौजात फरक पर्न गएमा सोको हिसाब मिलान गर्नको लागि व्यावसायिक संस्थाले तयार पारेको विवरणलाई बैङ्क हिसाब मिलान रिकन्सिलिएसन स्टेटमेन्ट भनिन्छ। यसका उद्देश्यहरू के छन् त? उद्देश्यहरू नगद पुस्तिका र पासबुक बीचको मौजात फरक पर्नुको कारण पत्ता लगाउनु। त्यस्तै बैंकिङ कारोबारहरूको अभिलेखमा भएको हिनामिना र जालसाजीलाई रोक्नु। नगद पुस्तिका र बैङ्क पासबुकमा भएको गल्तीहरू पत्ता लगाउनु। मौजातमा भिन्नताको कारणले व्यावसायिक संस्था र बैङ्कबीच हुन सक्ने मनमुटाव विवाद प्रमाण स्वरूप पेश गरी समाधान गर्नु। वास्तविक बैङ्क मौजात प्रस्तुत गरी व्यवसाय र बैङ्कलाई बैंकिङ कारोबारको आवधिक अभिलेखका लागि प्रोत्साहन गर्नु। यो के हो त? ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टको उद्देश्य हो। नगद पुस्तिका र बैङ्कको पासबुक, ग्राहकको नगद पुस्तिका र ब्याङ्कको पासबुकमा फरक पर्नुको कारण के हो त भन्दा जस्तै चेक जारी गरिनु तर भुक्तानीको लागि बैङ्कमा प्रस्तुत नहुनु, त्यस्तो भयो भने अभिलेख कुनैमा अभिलेख राखिन्छ कुनैमा राखिँदैन अनि फरक पर्छ। त्यस्तै बैङ्कमा चेक जम्मा गर्न वा सङ्कलन गर्न पठाइनु तर समयमै चेकको रकम जम्मा वा सङ्कलन नहुनु, पठाएको समयमा नहुनु, केही टाइम लाग्नु, त्यसो भयो भने नि फरक पर्छ। त्यस्तै बैङ्कले ब्याज प्रदान गरी क्रेडिट गर्नु तर नगद पुस्तिकामा प्रविष्ट नहुनु, यसले पनि फरक पार्छ। अनि बैङ्क दस्तुर कमिसन र अधिविकर्षणमा ब्याज बैङ्कले डेबिट गरेमा तर नगद पुस्तिकामा सोको प्रविष्ट नभएमा। त्यस्तै लगानीको ब्याज र लाभांश बैङ्कले सङ्कलन गरिदिनु तर नगद पुस्तिकामा सोको प्रविष्ट नहुनु। अर्को छ कुनै ग्राहक आसामीले सोझै बैङ्कमा रकम जम्मा गरिदिएमा तर नगद पुस्तिकामा सोको प्रविष्टि नभएमा।
बिमा शुल्क र अन्य खर्चहरू ग्राहकको तर्फबाट बैङ्कले सोझै भुक्तानी गरिदिएमा, बैङ्कमा जम्मा गरेको चेक के भएमा, अप्रतिष्ठित भएमा के हुन्छ त? यो फरक पर्न जान्छ। अब नगद पुस्तिका र पासबुकमा गल्ती भएमा, नगद पुस्तिकामा गल्ती भएमा र पासबुकमा गल्ती भएमा अब कसरी हिसाब गर्ने त, त्यो कुराहरू हेरौँ। यसको फर्म्याट यस्तो हुन्छ, Balance, bank balance as per passbook, reconciliation स्टेटमेन्टको पासबुकबाट हेरौँ, क्यासबुकबाट नगद पुस्तिकाको डेबिट मौजातबाट सुरु गरेर गर्ने। जस्तै balance as per cash book भयो भने एडमा cheque issue but not presented for payment, I double आईमा cheque deposit or paid into bank but not record into cash book, Record छैन भने रेकर्ड गर्न पर्यो, एड गर्न पर्यो। Interest on investment, dividend and other income collected by the bank but not record in cash book. त्यस्तै interest allowed and credit by bank but not record in cash book. Amount deposit by a bank directly into the bank, cheque issue but dishonor. Any amount wrongly credit by bank in passbook. केही इन्ट्री गर्न छोडेपछि इन्ट्री गर्न पर्यो, बढी भएपछि घटाउन पर्यो अथवा तल थप्न पर्यो। यसरी नगद पुस्तिकाको डेबिट मौजातबाट सुरु गरेर यसरी सल्भ गर्न सकिन्छ। त्यस्तै पासबुकको क्रेडिट मौजातबाट सुरु गर्ने, पासबुक क्रेडिट मौजातबाट balance, bank balance as per passbook गरेर एडमा एड लेस गर्दै लास्टमा ब्यालेन्स एज पर क्यासबुक गरेर हिसाब मिलान गर्नुपर्छ। हाम्रो इक्जाममा यो बनाउन सोध्न त के गर्छ, नसोध्न पनि सक्छ, तर जान्नु चाहिँ पर्यो हामीले। अब हिसाब मिलान नमिल्नुका कारण के छन् त? समय अन्तरका कारण हैन, जस्तै बैङ्कमा जम्मा गरेको चेक अझै क्लियरिङ नभएको, जारी गरेको चेक अझै भुक्तानी नभएको, बैङ्कको ब्याज शुल्क काटेको तर नगद किताबमा नदेखिएको भए। जस्तै अर्को छ छुट, बैङ्कले प्रत्यक्ष जम्मा र कटौती गरेको, प्रत्यक्ष जम्मा र कटौती गरेको तर किताबमा नलेखिएको, स्वचालित भुक्तानी छुटेको भएमा, अनि त्रुटि, रकम गलत लेखिएको, उल्टो रकम लेखिएको, दोहोरो लेखा गरिएको भएमा पनि के हुन्छ त? हिसाब मिल्दैन। यो मैले अगाडि पनि भनिसकेँ। अनि दुईवटा खाता बनाइन्छ जसमा नगद किताब, नगद कस्टमरको पासबुक, फेरि क्यासबुक कस्टमरको, पासबुक ब्याङ्कको गरेर निकाल्न सकिन्छ। यो विशेषमा पढ्नुपर्ने हुन्छ सबै बुझ्नका लागि। हिसाब मिलान विवरणको महत्त्व हेरौँ। लेखा प्रणालीलाई भरपर्दो बनाउँछ हिसाब मिलान विवरणले, नगद व्यवस्थापनमा सुधार ल्याउँछ, आन्तरिक नियन्त्रण बलियो बनाउँछ, लेखा परीक्षण सहज बनाउँछ, वित्तीय निर्णयमा विश्वास बढाउँछ। निष्कर्षमा हिसाब मिलान विवरण लेखा व्यवस्थापनको अनिवार्य औजार हो। यसले खाताहरूको वास्तविक स्थिति देखाउनुका साथै त्रुटि, छुट र अनियमितता नियन्त्रण गर्न मद्दत गर्छ। त्यसैले हरेक संस्थाले नियमित रूपमा हिसाब मिलान विवरण तयार गर्नु आवश्यक हुन्छ भनेर निष्कर्ष लेखियो। अब मैले यहाँ उदाहरणहरू राखेकी छु जसबाट यो ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट भनेको के हो त, ब्याङ्क हिसाब किताब मिलान विवरण, हिसाब मिलान विवरण यसको बारेमा छ यहाँ।
हाम्रो अन्तिम टपिक छ आजको लागि अन्तिम, नाफा नोक्सान हिसाब र वासलात। नाफा नोक्सान भनेको के हो? नाफा अनि नोक्सान, नाफा छ कि नोक्सान छ भनेर हेर्ने। नाफा नोक्सान हिसाब भनेको कुनै निश्चित लेखा अवधिमा व्यवसायले गरेको सञ्चालन सम्बन्धी आम्दानी र खर्च बीचको अन्तर देखाउने अन्तिम लेखा विवरण हो। यसले व्यवसायको नाफा प्रोफिट कमायो या नोक्सानी भयो, के भयो भन्ने कुरा स्पष्ट पार्छ। विलियम पिकेल्सका अनुसार profit and loss account is the account which show the net profit and net loss of business during the particular period. यसले के देखाउँछ? नेट प्रफिट, खुद नाफा र खुद नोक्सान। अनि ट्रेडिङ अकाउन्टले कुल नाफा र कुल नोक्सान, ग्रस प्रफिट र ग्रस लस देखाउँछ हैन। नाफा नोक्सान हिसाबको उद्देश्य के हो त? व्यवसायको शुद्ध नाफा र नोक्सान पत्ता लगाउनु, व्यवसायको आर्थिक कार्यक्षमता मूल्याङ्कन गर्नु, खर्च नियन्त्रण तथा व्यवस्थापन निर्णयमा सहयोग, कर निर्धारणका लागि आधार प्रदान गर्नु, लगानीकर्ता तथा ऋणदातालाई सूचना उपलब्ध गराउनु नाफा नोक्सान हिसाबको उद्देश्य हो। नाफा नोक्सान हिसाबमा समावेश हुने उहरू के के छन् त? शीर्षकहरू खर्च, तलब, भाडा, जस्तै कार्यालय सञ्चालन गर्नका लागि चाहिने खर्चहरू, तलब, भाडा, बिजुली, पानी, बिमा। खर्च आयो भने डेबिट भयो। मूल्यह्रास पनि खर्च, आम्दानी भयो भने के भयो? क्रेडिट भयो। सकल आम्दानी भने ग्रस प्रफिट, यो ट्रेडिङ अकाउन्टबाट आउँछ। कमिसन प्राप्त, ब्याज प्राप्त, छुट प्राप्त, अन्य आम्दानी, सबै आम्दानी क्रेडिट भए। नाफा नोक्सानको ढाँचा पनि यहाँ छ, डेबिट साइड र क्रेडिट साइड। डेबिट साइडमा all expenses, loss and expenses, credit साइडमा income and profit, gross profit. अनि हिसाबको महत्त्व किन छ त? व्यवसाय नाफामुखी छ कि छैन भनेर थाहा पाउनु उद्देश्य नै महत्त्व हो यसको। खासमा सबैको मिलाएर लेख्न सकिन्छ। व्यवस्थापनलाई भविष्य योजना बनाउन सहयोग, भविष्यका लागि योजना बनाउन सहयोग गर्छ। आन्तरिक नियन्त्रण प्रणाली मजबुत बनाउँछ। बैंक र वित्तीय संस्थाबाट ऋण लिन सहयोग हुन्छ। यदि संस्था नाफामा गएको भयो भनेपछि संस्थाले ऋण दिनका लागि के हुन्छ त? विश्वास प्रदान गर्छ। बैंक तथा वित्तीय संस्थाले ऋण दिन्छन्। वासलात भनेको के हो त? वासलात ट्रायल ब्यालेन्स। मैले अघि ट्रायल ब्यालेन्स भनेको ब्यालेन्स सिट, सन्तुलन परीक्षणलाई ट्रायल ब्यालेन्स भनिरहेको थिएँ अघि, झुक्के छु, मिलाएर बुझ्नु होला साथीहरू। वासलात भनेको ब्यालेन्स सिट, यो ब्यालेन्स सिट हो नि त, यो ट्रायल ब्यालेन्स। वासलात भनेको के हो त? वासलात भनेको व्यवसायले आर्थिक वर्षको अन्तमा व्यापार खाता र नाफा नोक्सान खाता तयार गरिसकेपछि आर्थिक स्थितिको यथार्थ जानकारी प्राप्त गर्नका लागि तयार गर्ने विवरणलाई वासलात ब्यालेन्स सिट भनिन्छ। अगाडिको ट्रायल ब्यालेन्स नै हो, ब्यालेन्स सिट नै हो है साथीहरू। अनि वासलात अन्तिम खाताको महत्त्वपूर्ण भाग हो। यसले व्यवसायका सम्पत्ति र दायित्वहरूको बारेमा जानकारी दिन्छ। व्यवसायमा कति सम्पत्ति छ र कति दायित्व छ त्यो हेर्छ। सन्तुलन परीक्षण भएमा सम्पत्ति र दायित्वको आधारमा यो विवरण तयार गरिन्छ। अनि कुनै पनि संस्थाको आर्थिक स्थिति जस्तै पुँजी, सम्पत्ति, दायित्वको यथार्थ जानकारीका लागि तयार गरिने विवरण नै यो वासलात हो। वासलातलाई संस्थाले कानुनी मान्यता प्राप्त विवरणको रूपमा लिइन्छ। व्यावसायिक संस्थाको हकमा नाफा नोक्सान हिसाब खाता बनाइसकेपछि अन्त्यमा बनाइने हिसाब वासलात हो, अन्तिम हिसाब खाता। वास्तवमा यो कुनै खाता होइन, खाताको निचोड वा सारांश हो।
प्रत्येक आर्थिक वर्षको अन्तमा वासलात बनाउनुपर्छ। वासलातले गर्ने आर्थिक अवस्थाको वासलातले आर्थिक अवस्थाको चित्रण तयार गर्छ संस्थाको। व्यापारीले व्यापारको यथार्थ आर्थिक अवस्थाको जानकारी प्राप्त गर्न चाहन्छन्। नाफा नोक्सान हिसाब खाताको कुल नाफा र कुल नोक्सान केही भए वा नभएको जानकारी दिन्छ। साथै यो खाता खुद नाफा र खुद नोक्सान निर्धारण गर्न सहयोग गर्छ। यो खाताले नाफा नोक्सानको खुद लस हैन, खुद नाफा र खुद नोक्सान जे जति आए पनि अब ट्रेडिङ निकालिन्छ। ट्रेडिङमा भएको gross profit, gross loss PL अकाउन्टमा राखिन्छ। प्रोफिट एन्ड लस अकाउन्टमा, प्रोफिट अकाउन्टमा भएको लस एन्ड प्रोफिट जे छ नेट प्रोफिट त्यो फेरि ब्यालेन्स सिटमा राखिन्छ। ब्यालेन्स सिटमा क्यापिटलमा नेट भए जोडिन्छ हैन, लस भए घटाइन्छ क्यापिटलमा। अनि ब्यालेन्स सिटमा दुईवटा साइड हुन्छन्, लायबिलिटिज साइड र एसेट साइड। लायबिलिटिजमा तिर्नुपर्ने रकमहरू, आउटस्ट्यान्डिङ अनि क्यापिटल यिनीहरू पर्छन् र लङ टर्म र सर्ट टर्म दुवै पर्छन्। लायबिलिटिजमा लङ टर्म र सर्ट टर्म लोनहरू, दायित्वहरू सबै पर्छन्। एसेट्समा अब current assets, cash at bank, cash at ह्यान्डदेखि लिएर बिल रिसिभेबल, पाउन बाँकी सबैहरू एसेट्समा पर्छन् र अन्त्यमा यिनीहरूको ब्यालेन्स बराबर आउँछ। यिनको नामै ब्यालेन्स सिट भयो, बराबर आउँछ। बराबर आयो भनेपछि हिसाब मिल्छ, हिसाब मिलेको हुन्छ। यदि बराबर आएन भने कहीँ गल्ती वा कमजोरी भएको मानिन्छ। यहाँ वासलात र सन्तुलन परीक्षणको फरक पनि लेखेकी छु मैले। अर्थ जस्तो लेजर खाताको डेबिट र क्रेडिट मौजाहरूको सूची हुन्छ हैन सन्तुलन परीक्षणमा। वासलातमा भने सन्तुलन परीक्षण ब्यालेन्स सिटमा सम्पत्ति, दायित्व र पुँजी देखाउने विवरण हुन्छ। उद्देश्य वासलातको अङ्कगणितीय शुद्धता जाँच्नु हो भनेको वासलात मतलब ट्रायल ब्यालेन्सको, ब्यालेन्स सिटको भनेको वित्तीय अवस्था देखाउनु हो। तयार पार्ने समय लेखा अवधिको अन्त्यमा खाताको अन्तिम खातापछि फेरि ब्यालेन्स सिट बनाइन्छ। अनि समावेश हुने खाताहरू सबै खाता समावेश हुन्छन्। वास्तविक एसेट्स र लायबिलिटिज मात्र समावेश हुन्छन् ब्यालेन्स सिटमा। नाफा तथा नोक्सान देखाइँदैन, पुँजीमा समावेश गरिन्छ ब्यालेन्स सिटमा। कानुनी हैसियत कानुनी रूपमा अनिवार्य होइन ट्रायल ब्यालेन्स, तर ब्यालेन्स सिट अनिवार्य हो। अनि प्रयोगकर्ता लेखापाल र व्यवस्थापकले प्रयोग गर्छ ट्रायल ब्यालेन्स। अनि ब्यालेन्स सिट चाहिँ लगानीकर्ता र बैंक र सरकारले प्रयोग गर्छन्। लेखाका प्रकार आन्तरिक विवरण हो ट्रायल ब्यालेन्स, ब्यालेन्स सिट चाहिँ बाह्य वित्तीय विवरण हो। निष्कर्षमा वासलात र सन्तुलन परीक्षण लेखा प्रणालीका दुई फरक तर आपसमा गहिरो रूपमा सम्बन्धित चरणहरू हुन्। वासलातले लेखा शुद्धता सुनिश्चित गर्छ भने सन्तुलन परीक्षणले व्यवसायको वास्तविक आर्थिक अवस्था प्रस्तुत गर्छ। त्यसैले वासलातलाई सन्तुलन परीक्षणको आधारशिला मानिन्छ भनेर यसरी हामीले आज पाँचवटा टपिकहरू हेऱ्यौँ। ती टपिकहरू के के हुन् त? Book keeping and accounting concept, general voucher and bank cash book, trial balance सन्तुलन परीक्षण, अनि हिसाब मिलान विवरण रिकन्सिलिएसन स्टेटमेन्ट, नाफा नोक्सान हिसाब र वासलात, profit loss account and balance sheet पढ्यौँ। Thanks for watching. हामी सँगै जोडिनुहोला। तपाईँको दिन शुभ बितोस्। कस्तो लाग्यो प्रतिक्रिया पनि दिनुहोला। Bye bye, take care.